आजको यस भिडियोमा मैले अभ्यास 2.2 को बी लिएर आएको छु र यो भिडियो मैले 8 नम्बरदेखि समाधान गराउँछु। र 8 नम्बरमा के दिएछ भनेदेखि प्रमाणित गर्नुहोस्, के गर्नुहोस्, प्रमाणित गर्नुहोस्। अब यसको का नम्बरतिर समाधानतिर लाग्छु मैले। समाधान यो cos A minus sin A plus 1 by गरेर cos A plus sin A plus 1 equal to गरेर 1 minus sin A by cos A। त बायाँ पक्षबाट मैले बायाँ पक्ष लेखिदिएँ र बायाँ पक्षमा हाम्रो दिएछ cos A minus sin A plus 1 by गरेर cos A plus sin A plus 1 है। अब यसको लागि यो यस्तो मोडलको क्वेसन गर्दाखेरि हामीले के गर्नुपर्ने हुन्छ भने पहिला यो जुन कास छ, कास अनि साइन छ, यसलाई कि त ट्यान सेकमा बदल्नु पर्ने हुन्छ कि त कोसेक र कटमा बदल्नु पर्ने हुन्छ है। अब हामीले के गर्छौँ भनेदेखि यो प्रश्नमा हामीले तलमाथि कासेले भाग गरिदिन्छौँ। केले? कासेले भाग गरिदिन्छौँ हर अंशमा। त गरौँ त कास ए माइनस गरेर sin A plus 1 by गरेर कास ए, यो मैले अंशमा कासेले भाग गरेँ, अब हारमा गर्छु इक्वल टु गरेर cos A plus sin A plus 1 by गरेर कास ए। हार अंशमा के गरेँ मैले? कासेले भाग गरिदिएँ। अब के गर्छु मैले यसलाई अलग अलग गर्छु। यो कासेले यसमा पनि भाग गर्छु, यसमा पनि भाग गर्छु, यसमा पनि भाग गर्छु, यो कासेले यसमा पनि भाग गर्छु, यसमा पनि भाग गर्छु, यसमा पनि भाग गर्छु र गरौँ त cos A by cos A minus गरेर sin A by cos A plus गरेर 1 बाई कास ए। यो त अंशको भयो। अब हरको यो cos A by cos A plus sin A by cos A plus 1 by cos A। अब हामी सूत्र लगाऊँ। Cos A by cos A, cos एमा कास एले भाग गर्छौँ कति हुन्छ 1 माइनस यो sin A by cos A के हुन्छ tan A, र त्यसपछि प्लस गरेर 1 by cos A equal to के हुन्छ सेक ए बाई गरेर यो cos A by cos A 1 हुन्छ, प्लस गरेर sin A by cos A tan A हुन्छ अनि 1 बाई cos A sec A हुन्छ। ल अब यसलाई के गरिदिन्छौँ, अलि मिलाइदिन्छौँ। के गरिदिन्छौँ, मिलाइदिन्छौँ, किनभने सूत्रमा पढ्दाखेरि sec square A minus tan square A हुन्छ, मतलब सेक अगाडि हुन्छ ट्यान पछाडि हुन्छ। त्यस्तै काटमा यदि हेर्ने भने कोसेक अगाडि हुन्छ अनि काट पछाडि हुन्छ, त्यो गर्छौँ। यो सेकलाई अगाडि गरिदिन्छौँ, सेकलाई यो तेस्रो स्थानमा छ, यसलाई दोस्रो स्थानमा, तेस्रो स्थानमा दोस्रो स्थानमा, त्यो गरौँ, यहाँ गर्छौँ है। त मैले के गरिदिएँ 1 त्यस्तै लेखेँ, माइनस यो प्लस गरेर जब सेकलाई अगाडि लेख्छु भने सेकको अगाडि कुन चिन्ह छ, जुन टर्मलाई लेख्ने हो भने त्यसको अगाडिको पहिला चिन्ह लेख्ने। यहाँ के छ प्लस, प्लस चिन्ह लेखेर अनि सेक ए, अनि अब यसलाई तेस्रो स्तरमा लेख्न छ भने त्यसको अगाडि माइनस चिन्ह छ, माइनस टेन ए बाई यो 1 त 1 छ। अब यहाँ पनि सेकलाई अगाडि गरेर, सेकलाई भनेको गर्दाखेरि सेकको अगाडि कुन प्लस चिन्ह अनि टेनलाई टेनको अगाडि प्लस चिन्ह। अब यति भइसकेपछि अब हामीलाई लाउन छ 1 minus sin A by cos A। यदि यो दुईटा टर्ममा लाउने भने त चाहे यो 1 को चाहे यो 1 को सट्टामा के राख्ने, अब यो सेक टेनको रूपमा छ भने त sec square A minus tan square A राख्ने, चाहे यसको सट्टामा चाहे यसको सट्टामा। त ट्राई गर्ने, के गर्ने, ट्राई गर्ने। त यो मैले ट्राई गर्दैन, यहाँ भनेको राख्छु यहाँ 1 को सट्टामा, र अब यहाँ राख्ने त 1 को सट्टामा के आउँछ, यो 1 को सट्टामा मैले लेखिदिएँ sec square A minus tan square A। घरमा प्र्याक्टिस गर्दाखेरि ट्राई गर्ने है, अभ्यास गर्ने। यो राखेँ र यता मैले के गरेँ कोष्टमा लगाइदिएँ अनि यता पनि कोष्ट लगाइदिएँ, यो sec A minus tan A।
अनि बाई गरेर यसको सट्टामा नराख्ने है, जब यो एउटा दुईटा टर्मको रूपमा लाउनुहुन्छ तब, यदि दुईटामा लाउनु भने एउटाको मात्र सट्टामा राख्ने है। त के हुन्छ 1 plus sec A plus tan A, यो जस्ताको त्यस्तै राख्ने, यसमा केही नगर्ने। अब यहाँ के गर्ने, ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र लगाउने। त्यो ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र के हुन्छ, एकचोटि सेक एमा टेन एलाई जोड्ने, एकचोटि सेक एबाट टेन ए के गर्ने, घटाउने। त राखौँ त त्यस्तै गरौँ त। त सेक ए एउटा कोष्टमा sec A plus tan A अनि एउटा कोष्टमा sec A minus tan A, यसको के भयो, यति सूत्र भयो। अनि प्लस गरेर यता sec A minus tan A, यो नराख, यो बाई गरेर यता यो 1 plus sec A plus tan A। ल माथि केही काम लिन लायक छ हेरौँ त। यो sec A minus tan A, sec A minus tan A बिचमा यदि प्लस माइनस चिन्ह आउँछ भने हामी लेख साझा लिन्छौँ है। त साझा लिउँ, sec A minus tan A साझा, त sec A minus tan A के भइहाल्यो साझा। अब हामी कस्ट लगाइदिन्छौँ र अर्को कोष्टमा, अब यो कोष्टमा लेख्दाखेरि यो सेक ए माइनस टेन एले यसमा पनि भाग गर्ने, यसमा पनि भाग गर्ने। त जुन कुरा यहाँ छ त्यो कुरा यदि यहाँ भेटिन्छ त्यो क्यान्सल हुन्छ, त्यो लेखाउँदैन। त यो कुरा यहाँ छ यो क्यान्सल, यो लेखाउँदैन, यो कुरा यहाँ छ यो लेखाउँदैन। त यहाँ के बच्छ, sec A plus tan A. यहाँ के बच्छ, यहाँ केही बचेन भने 1, केही बचेन भने के हुन्छ, 1 हुन्छ। बाई गरेर यहाँ मिलाइदिने त, यहाँ सेक ए पहिला छ त सेक ए पहिला लेखिदिने, त्यसपछि टेन ए छ टेन ए लेखिदिने प्लस गरेर, प्लस यसको अगाडि प्लस चिन्ह छ, यो सेक एलाई अगाडि लेख्दाखेरि प्लस नलेखे पनि बुझिन्छ, यो टेन एलाई लेख्दाखेरि दोस्रो स्थानमा यसको अगाडि कुन चिन्ह छ, प्लस, प्लस चिन्ह लेखेर टेन ए लेख्ने। ल अब यो वानलाई लेख्दाखेरि वानको अगाडि कुनै चिन्ह छैन भने प्लस, प्लस चिन्ह लेखेर अनि वान लेखिदिने। ल हेर्न त, कुनै कुरा यदि सेम टु सेम छ भने है तलमाथि इन्टुमा त के हुन्छ, क्यान्सल हुन्छ, यो कुरा र यो कुरा सेम छ क्यान्सल, त बच्यो के, sec A minus tan A। ल अब यो सेक ए सेकको भनेको फार्मुला लगाइदिने कासको रूपमा, त सेकको फार्मुला कासको रूपमा के हुन्छ, 1 अपान कास ए होइन हो। अनि यो टेनको फार्मुला के हुन्छ साइन कासको रूपमा, त साइन ए अपान कास ए हो। अब यहाँ एलसिएम लिने, एलसिएम लिँदाखेरि दुईवटा बाईको सट्टामा एउटा बाई बनाउने, यो कासे कासे सेम छ एउटा कासे लेख्ने, एउटा कासे लेख्ने, अनि माथि जस्ताको त्यस्तै लेखिदिने, 1 माइनस 1 लेखिदिने, माइनस गरेर साइन ए। यही हामीलाई के गर्न थियो, लाउन थियो। यो के भयो, प्रुफ भयो। के भयो, दायाँ पक्ष प्रमाणित भयो, प्रमाणित भयो यसरी है। अब हामी यसको अङ्गातिर जान्छौँ, अङ्ग नम्बरतिर समाधानमा। ल हेर्न त, यहाँ भनेको एकवटा दुईवटा तिनवटा, एकवटा दुईवटा तिनवटा, यहाँ एकवटा दुईवटा तिनवटा, एकवटा दुईवटा तिनवटा। यदि तिनवटाको रूपमा आउँछ भने त यो वानको सट्टामा यो वानको सट्टामा दुइटैको सट्टामा त्यो भ्यालु त्यो मान राखिन्छ। Sec square A minus tan square A, यहाँ सेक टेनको रूपमा छ नि त सेक टेनको लगाउँछौँ, यदि काटको रूपमा हुन्छ त काट लगाउँछौँ, के लगाउँछौँ, काट लगाउँछौँ। त हाम्रो फर्मेटमा पहिला रूपमा स्वरूपमा बदल्नु पर्ने हुन्छ, पहिला सेक आउँछ त्यो सेक पहिला हुन पर्यो, त्यसपछि टेन हुन पर्यो। यहाँ छँदैछ, केही गर्न पर्दैन, खालि त्यो वानको सट्टामा खालि sec square A minus tan square A मात्र राख्नुपर्छ। त राखौँ त, यहाँ मैले लेखिदिएँ यहाँ बायाँ पक्षबाट, त बायाँ पक्षमा के दिएछ, 1 minus sec A plus tan A by गरेर 1 plus sec A minus tan A हो। अब यसको वानको सट्टामा राखौँ त sec square A minus tan square A हो, कोष्टमा राखौँ। यसलाई पनि कोष्ट लगाउँ त माइनस चिन्ह कामा लिइहालौँ, माइनस चिन्ह कामा लिन्छ, यो माइनस चिन्हले माइनस चिन्हमा भाग गर्छ प्लस हुन्छ सेक ए, यो माइनस चिन्हले यो प्लस चिन्हमा भाग गर्छ के हुन्छ, माइनस हुन्छ।
minus tan A हो। बाई गरेर यहाँ यो वानको सट्टामा राखौँ त, जब तिनवटा रुममा आउँछ त त्यो यो वानको सट्टामा र यो वानको सट्टामा दुइटैको राखौँ, सट्टामा राख्न पर्छ है। त्यहाँ पनि राखौँ त sec square A minus tan square A एउटा कोष्टमा है। ल यतातिर भनेको प्लस छ, प्लस प्लस चिन्ह कामा लिए यो प्लस चिन्हले प्लस चिन्हमा भाग गर्छु प्लस हुन्छ, अनि सेक ए, यो प्लस चिन्हले माइनस चिन्हमा भाग गर्छु माइनस हुन्छ टेन ए हो। अब के गर्छौँ, यसको हामी फार्मुला लगाउँछौँ ए स्क्वायर माइनस बी स्क्वायरको, त लगाऊँ त। त अब यो अलि मसिनो लेख्न पर्छ। त यहाँ sec A plus tan A, एकचोटि सेक एमा टेन एलाई जोड्ने, यहाँ भनेको अनि अर्को कोष्टमा sec A minus tan A, अनि यता माइनस यो sec A minus tan A, अनि तलतिर यता यहाँ पनि सेक ए कोष्टमा सेक ए, सेक एमा एकचोटि टेन ए जोड्ने, sec A plus tan A, र अर्को कोष्टमा sec A minus tan A. A square minus B स्क्वायरको सूत्र मैले लगाएँ है, एकचोटि जोड्ने एकचोटि घटाउने। फेरि यता प्लस गरेर sec A minus tan A, यो माइनस हो है। अब ध्यान दिने त यहाँ फेरि भनेको प्लस माइनसको कुरा हो भने हामीले साझा लिन सकियो। अब हामी साझा लिन्छौँ, के लिन्छौँ? साझा। त साझा लिउँ त यहाँ sec A minus tan A, sec A minus tan A साझा, sec A minus tan A के भइहाल्यो साझा। अब साझा लिइसकेपछि कस्ट लगाउने, अनि योले यसमा पनि भाग गर्ने, यो पनि यसमा पनि भाग गर्ने, माइनसको यतामा भाग गर्ने, माइनसको यतामा भाग गर्ने। त जुन कुरा यो वाला कुरा यदि यहाँ पनि यहाँ पनि भेटिन्छ त्यो क्यान्सल हुन्छ, त यो क्यान्सल यो क्यान्सल, त बच्छ के यहाँ? यहाँ sec A plus tan A, यहाँ केही बचेन भने माइनस वान है। अब यहाँ बाई गरेर यहाँ हेर्न त, यहाँ पनि sec A minus tan A common साझा मिल्यो, sec A minus tan A है। त अब बचे कि अब यो साझा लिइसकेपछि जुन कुरो यहाँ हुन्छ यहाँ र यहाँ मिल्छ, योले यसमा पनि भाग गरिन्छ यसमा पनि भाग गरिन्छ, त यो के हुन्छ क्यान्सल हुन्छ, त बच्छ के sec A plus tan A, यहाँ केही बचेन भने प्लस वान। ल तलमाथि जे कुरा सेम छ भने त्यो के हुन्छ क्यान्सल हुन्छ, इन्टुमा छ भने इन्टुमा होइन छ त यो क्यान्सल, त बच्यो के sec A plus tan A minus one by गरेर sec A plus tan A minus one. हामीलाई के लाउन थियो? यही नै लाउन थियो। यो पनि भनेको के भयो? दायाँ पक्ष प्रमाणित भयो। ल हजुरहरूलाई यदि यो भिडियो पढाइमा यदि हेल्पफुल लाग्यो होला, सहयोगी लाग्यो होला भने त लाइक सब्सक्राइब गर्न नबिर्स्नु होला, ताकि मैले जुन भिडियो पोस्ट गर्छु हजुरहरू समक्ष पुगोस्, पढाइमा सहयोग पुगोस्, हजुरहरूको भविष्य उज्जवल होस् भन्ने हाँस। त धन्यवाद।